कर्णाली प्रदेशको आधा मन्त्रीमण्डल सहभागी भएको कार्यक्रममा नै सिद्धार्थ होटलले म्याद नागेका खाद्य वस्तु प्रयोग गरिरहेको भेटिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको एक कार्यक्रममा अखाद्य वस्तु प्रयोग गरिएको भेटिएको हो। मन्त्रीहरू बसिरहेको टेबलको अगाडि राखिएको बोतलमा प्रयोग गरिसकेको बोतल पुनः प्रयोग गर्न पाइने छैन भनी लेखिएको छ, तर त्यहाँ प्रयोग भइरहेको छ। यति मात्र होइन, कार्यक्रममा सहभागीलाई दिएको जुसको समेत म्याद नागेको थियो।
यसमा नियमले के भन्छ भने अब त्यो हाम्रो खाद्य नियमले भन्दा पनि पानीको फ्याक्ट्रीहरूले नै बोतलमा के लेखेका हुन्छन् कि अब यो एकचोटि प्रयोग गरेपछि फेरि प्रयोग गर्न हुँदैन भनेर लेखेका हुन्छन्। त्यो चाहिँ उहाँहरूको आफ्नो सिक्युरिटी हिसाबले पनि हो। जस्तै अब कसैले आफ्नो जार बोतलमा अर्कोले पानी भरेर गऱ्यो भने त्यहाँनिर केही खराबी हुनसक्छ भन्ने हिसाबमा त्यो गरेको रहेछन्। जुसको हकमा यहाँ तीन किसिमका जुसहरू उहाँले दिनुभएको रहेछ। एउटा चाहिँ ट्रपिकाना स्लाइस भन्ने, एउटा चाहिँ रियल जुस र अर्को प्राण जुस। रियल जुसमा चाहिँ एमएफडी 2019-9 भएको र प्राण जुसमा चाहिँ एमएफडी अक्टोबर 2019 भएकोमा चाहिँ यिनीहरूको एक्सपायर भएको छैन, यिनीहरूमा चाहिँ ठिकै छ डेट, उपभोक्ता मितिभित्रैको जुसहरू वितरण गर्नुभएको रहेछ। एउटा चाहिँ यो ट्रपिकाना स्ल्यास जुस चाहिँ वरुण बेभरेजको, यसको चाहिँ एमएफडी 9/5/2019 भनेको रहेमा चाहिँ यसको बेस्ट बिफोर 6 महिना भनेको हुनाले यसको चाहिँ 6-7 दिन एक्सपायर भइसकेको जस्तो जुस चाहिँ वितरण भएको रहेछ।
मुख्यमन्त्री नै सहभागी कार्यक्रममा सिद्धार्थ होटलमा कर्णाली प्रदेशका वरिष्ठ व्यक्तिहरूले खाने खाना नै खाद्य ऐनभन्दा विपरीत रहेको पाइएको हो। म्याद नाग्न एक महिना बाँकी रहेका जुसहरू एउटा किन्दा एउटा सित्तैमा आउने भएकाले होटल नाफामा जाने हुँदा होटल व्यवसायीहरूले उपभोक्ता अधिकारको विषयमा खासै ध्यान दिएको पाइँदैन। मिनरल वाटरको बोतलको पानीको बाहिर पुनः प्रयोग गर्न पाइने छैन भनी उल्लेख गर्दा गर्दै पनि प्रयोग गर्ने गरिएको सिद्धार्थ होटलमा भेटिएको छ। यसरी ऐन विपरीत अखाद्य वस्तु प्रयोग गरेकाले कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ।
सिद्धार्थ होटलमा एउटा प्रोग्राममा आयौँ। प्रोग्रामभित्रको जुन पानी पिउने पानीको अवस्था हेऱ्यौँ। पिउने पानीमा चाहिँ प्रयोग गरिसकेको बोतलमा पानी हालेर हामीलाई सर्भ गरिएको छ। यहाँ यो एउटा केन्द्रीय स्तरको कार्यक्रम थियो, माननीय मुख्यमन्त्रीज्यूसहित सबैको उपस्थिति छ। त्यो बोतल हरेक बोतलमा यो जुन ड्रिङ्किङ वाटरको बोतलमा crush the bottle after use भनेको छ, भने मतलब एकचोटि प्रयोग गरेपछि बोतल त्यसलाई डिस्ट्रोय गर्नु भनेर लेखेको छ, तर त्यसमै रिफिल गरेर पानी खुवाइएको छ। योभन्दा अगाडि पनि अरू होटलहरूमा पनि हामीले हेऱ्यौँ, त्यहाँ रिफिल गरेर पानी खुवाइएको छ। त्यो जुन पानी यदि रिफिल जुन फिल्टर पानी खुवाउने हो भने उनीहरूलाई त्यही अनुसारको छुट्टै भाँडोमा खुवाउनु पर्नेमा त्यही युज व्यक्तिले मुख हालेर प्रयोग गरेको बोतल पुनः युज गरिरहेको छ भने मतलब यो चाहिँ वास्तवमा गर्न पाउँदैन। तुरुन्तै मैले यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको कार्यालय प्रमुखलाई बोलाएर त्यो हेर्न लगाएको छु र उहाँले रिपोर्ट दिनुहुन्छ मलाई। त्यसै गरिकन जुसका बोतलहरू, जुसहरू यो होटलले प्रयोग गर्ने जुसहरू चाहिँ करिबन एक्सपायर भइसकेको र एक्सपायरको एक दिन मात्रै बाँकी रहेको, 2 दिन बाँकी रहेको जुसहरू ल्याएर प्रयोग गरिरहेको छ। किनभने एक महिना बाँकी रहेको जुसहरू एउटा किन्दा एउटा फ्रीमा पाइन्छ। त्यो हिसाबले चाहिँ खालि नाफामूलक मात्रै हुन भएन। यदि व्यावसायिक होटलहरू यस्तो राम्रो होटलहरू त अलिकति सुध्रिन पर्यो भन्ने हिसाबले मैले होटलको म्यानेजरलाई पनि जानकारी गराइसकेको छु र उहाँले त्यो जुन रिफिल गरेको पानी crush the bottle after use भनेर लेखिएको बोतलमा पानी युज गर्नुभएको छ। यसको लागि गुणस्तर खाद्य प्रविधिबाट रिपोर्ट आइसकेपछि म उहाँहरूलाई कानुन अनुसारको कारबाही अगाडि बढाउँछु।
यता सिद्धार्थ होटलले भने गल्ती स्वीकारेको छ। अबदेखि पानीमा सिसाको गिलास प्रयोग गर्ने जनाएको छ भने जुस हिजो अबेर मात्र ल्याएका कारणले नहेरेरै प्रयोगमा ल्याउँदा समस्या भएको होटलको भनाइ छ।
त्यो लेखिएको डेट जुन हामीले हिजो बेलुका बाहिर जुन मार्केटबाट रिसिभ भयो नि, त्यसमा रिसिभ गर्ने जो हाम्रो भेन्डर भनौँ न, सप्लायरले चाहिँ हिजो बेलुका सप्लाई गर्न सक्नु भएन, उतिखेर ल्याएर डाइरेक्ट चाहिँ हाम्रो उता भनौँ न काउन्टरमा जाँदाखेरि त्यो मिस्टेक भयो। त्यो हुने बित्तिकै हामीले रिमुभ गरिदिएर त्यो ओपन हुने बित्तिकै भनौँ न ओपन भइसकेको थियो, अनि हामीले हटाएर अनि अर्को जुस चाहिँ हामीले रिप्लेस गरिहाल्यौँ।
प्रदेशकै मुख्यमन्त्री सहित आधा मन्त्रीमण्डल सहभागी भएको कार्यक्रममा नै उपभोक्ता अधिकार सुरक्षित भएको पाइँदैन भने आम नागरिकको उपभोक्ता अधिकारमा पहुँच कस्तो होला सजिलै अनुमान गर्न सकिन्छ। कमसेकम सरकारका निकायले मोटो रकम खर्च गरेर ठूलो भनिएका होटलमा आयोजना गरेको कार्यक्रममा उपभोक्ता अधिकार संरक्षणको विषय महत्त्वपूर्ण हुने थियो कि?